आफूले चाहेका मतलब विधेयकहरू अथवा कानुनहरू अध्यादेश मार्फत जारी गर्ने एउटा यो ट्रेन्डमा छ। सरकारको दृष्टिकोण भनेको यो ट्रेन्डमा छ। खोजेर सदन पनि सुचारू गर्ने र एजेन्डा पनि मर्न नदिने, यो बाटो अपनाउँदाखेरि दुई बुँदे सहमति बेठिक भयो भन्ने चाहिँ लाग्दैन। पहिलो समस्या कहाँ त भन्दाखेरि राष्ट्रियताकै मुद्दामा क्लियर हुनुहुन्न उहाँहरू चाहिँ। मैले अघि भने ओलीजीको सन्दर्भमा पनि आर्जु राणाजीको सन्दर्भमा पनि राष्ट्रियताको मुद्दामा क्लियर हुनुहुन्न। अर्काको कठालोमा समातेर उठ भने उठ, बस भने बसको अवस्थामा भइदिने बित्तिकै त हामी स्वतन्त्र ढङ्गले स्वाभिमान ढङ्गले त केही पनि गर्न सक्दैनौँ त चाहिँ। अब त्यसैले प्रचण्डले होल कम्युनिस्टहरूलाई युनिफाइड पनि गर्न सक्नुहुन्छ, गर्नुपर्छ। त्यसको साथसाथै गैर कम्युनिस्टहरूलाई पनि साथमा लिएर जान सक्नुपर्छ। हैन, पृथ्वी नारायण शाहले चाहिँ एउटा राज्य एकीकरण त गर्यो, तर भाषा भाषी धर्म संस्कृति सम्पदा बोकेका चाहिँ सभ्यता बोकेका सबै जाति जनजातिले एकीकरण त गर्न सकेको थिएन।
गो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले माओवादीले जुन स्टेप लियो नि, कदम चाल्यो नि, त्यो कदमको प्रशंसा भन्दा आलोचना अलि बढी हुन थाल्यो। त्यसलाई अलिकता प्रस्ताइदिनु न, किन आलोचना हुनुभयो देशको बारेमा सोच्दा सोच्दै पनि, होइन?
यहाँले भन्न खोज्नु भएको सदनको चाहिँ
दुई बुँदे सहमति।
निश्चित रूपले दुई बुँदे सहमतिको बारेमा यहाँले भने जस्तो केही टिका टिप्पणीहरू अवश्य पनि उठेका चाहिँ छन्। तर यो विषयमा जति बोध गराउनु पर्ने हो, जति यथार्थ स्थितिलाई बोध गराउनु पर्ने हो, सायद त्यो अपुग हुन सक्छ। त्यसले गर्दाखेरि पनि मान्छेहरूमा केही भ्रमहरू पैदा हुन सक्छ भन्ने लाग्छ। हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि जे सहमति गरिएको छ त्यो ठिकै गरिएको छ भन्ने हो चाहिँ। किन त भन्दाखेरि हामीले समग्र राष्ट्रिय राजनीतिक परिस्थितिलाई हेर्नुपर्छ र यो एजेन्डा कसरी उठान भयो भनेर पनि हेर्नुपर्छ र समग्र राष्ट्रिय राजनीतिक परिस्थिति, सरकारको परिस्थिति सबै पक्षबाट हेर्नुपर्छ भन्ने लाग्छ। यसरी हेर्दाखेरि अहिले मुलुकको चाहिँ परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्दाखेरि मुलुकमा एक प्रकारको द्वन्द्व मचाउने, अराजकता र अस्थिरता मचाउने र यो सिस्टमलाई कोल्याप्स गराउने र तपाईँको मुलुकलाई द्वन्द्वग्रस्त क्षेत्रको रूपमा लगेर चाहिँ बाह्य शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने र राष्ट्रिय अस्मितालाई समाप्त गर्ने मुख्यतः यो कोर्समा छ। अहिले चाहिँ मुलुकको यात्रा भनेको यो कोर्समा गइरहेको अवस्था छ। खास गरी शक्ति केन्द्रहरूले, राज्यलाई सञ्चालन गर्ने विभिन्न एजेन्सीहरूले चाहिँ यो कोर्समा लैरहेको छ। यो कोर्सको अङ्गको रूपमा सरकार र सरकारको नेतृत्व पनि चाहिँ एक हदसम्म प्रभावित भएर चाहिँ यो कोर्समा एउटा यात्रा गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो अवस्थामा हामीले सदन पनि सञ्चालन गर्नुपर्ने, सिस्टमलाई पनि सुचारू रूपले रन गर्नुपर्ने आवश्यकता। अर्कोतर्फ बिजुली विषयसँग जोडिएको विषय भनेको कमिसनसँग जोडिएको अथवा भ्रष्टाचारसँग जोडिएको विषय हो यो चाहिँ, होइन। त्यस कारणले यो सुशासनसँग जोडिएको विषय भएको हुनाले यो एजेन्डालाई पनि कुनै न कुनै ढङ्गले एड्रेस गर्नुपर्छ, होइन। यो एजेन्डालाई पनि, मुद्दालाई पनि एड्रेस गर्नुपर्छ अथवा मुद्दालाई पनि कुनै न कुनै ढङ्गले जीवित राखिरहनु पर्दछ, निरन्तरतामा लैजानुपर्छ, यो मुद्दा उठाउनुपर्छ, यो पनि छोड्नु हुँदैन। अर्कोतर्फ सिस्टम पनि रन गर्न जरुरी छ। यो दुइटै बाटो लिनुपर्ने आवश्यकता छ। त्यसो भएको हुनाले तर सरकारको रवैया के छ त, सरकारको नेतृत्वको रवैया के छ त भन्दाखेरि कुनै पनि हालतमा सहमति र सम्झौता गर्न नगर्ने र सदन डेडलक भए भइरहन् भन्ने प्रकारको दिशामा गइरहेको अवस्था छ। र सदन डेडलक गराउँदै गइसकेपछि को पहिलो स्टेप के हो त भन्दाखेरि सदन समापन गर्ने र सबै विधेयकहरू अध्यादेश मार्फत लैजाने, बजेट लगायतका सबै कुराहरू अध्यादेश मार्फत लैजाने, आफूले चाहेका मतलब विधेयकहरू अथवा कानुनहरू अध्यादेश मार्फत जारी गर्ने एउटा यो ट्रेन्डमा छ। सरकारको दृष्टिकोण भनेको यो ट्रेन्डमा छ। अब अर्को कुरा अझ बढेर गयो भने चाहिँ तपाईँको के त भन्दाखेरि सदनै समापन विघटन गरेर चाहिँ तपाईँको चाहिँ एक प्रकारले एउटा सिस्टम नै डिसास्टर गरेर लैजाने प्रकारको पनि देखिन्छ। यो दिशातर्फ सरकारको नेतृत्वको यो दिशातर्फ गइरहेको छ। त्यसकारणले सदन सञ्चालन नहुनु भएन भने चाहिँ सरकार आनन्द मान्ने, होइन, सरकारलाई चाहिँ तपाईँको मतलब एक प्रकारले चाहिँ खुसी जस्तो चाहिँ मान्ने ठान्ने हैन, कुनै पनि सहमति र सम्झौता गरेर चाहिँ सदन सुचारू चाहिँ नगर्न पाए हुन्थ्यो भन्ने प्रकारको चाहिँ आशयमा रहेको अवस्था, त्यसले गर्दाखेरि सरकार सम्झौताको पक्षमा नरहेको अवस्था हो, सदन डेडलक भइरहनु भन्ने पक्षमा हो। त यो अवस्थामा हामी सदन पनि सुचारू गर्नुपर्छ, यो भ्रष्टाचारसँग जोडिएको इस्युलाई पनि कुनै न कुनै ढङ्गले एड्रेस गर्नुपर्छ भन्ने मान्यता हो। यो मान्यताबाट हेर्दाखेरि दुई बुँदे सम्झौताले एक हदसम्म एजेन्डा पनि चाहिँ एक हदसम्म एड्रेस गरेको चाहिँ छ। यो मुद्दालाई पनि हामीले छोडेका छैनौँ, जीवित रूपमा छ। किन त भन्दाखेरि तपाईँको अख्तियारले यो अनुसन्धान गरिरहेको हुनाले हैन, छानबिन गरिरहेको हुनाले भनेपछि त जहाँबाट छानबिन भए पनि त यो एजेन्डा त छानबिनमा छ भन्ने कुरा भयो। दोस्रो कुरा अब चाहिँ तपाईँको अब समग्र चाहिँ उसकै बारेमा यो चाहिँ अब मौखिक रूपले बोल्ने क्रममा, सरकारको तर्फबाट बोल्ने क्रममा एक महिनासम्म चाहिँ अख्तियारको चाहिँ तपाईँ छानबिन हेरौँ हैन। अख्तियारको छानबिन हेरिसकेपछि चाहिँ अनि आवश्यकता अनुसार एक महिनाभित्र चाहिँ तपाईँको सदनबाट पनि छानबिन गरेर अगाडि बढ्न सकिने भन्ने कुरा सरकारले पनि वचनबद्धता गरेको चाहिँ छ। र त्यो वचनबद्धताको आधारमा भविष्यमा अध्यागमनमा र चाहिँ यो बिजुली विषय प्रकरणमा देखा परेका समस्याहरूको बारेमा समग्र रूपले हेरेर चाहिँ छानबिन गरेर चाहिँ आवश्यक सुधार गर्न सकिने भन्ने प्रकारका विषयहरूमा सरकारको तर्फबाट पनि एक हदसम्म कमिटमेन्ट भएको अवस्था छ हैन, कमिटमेन्ट भएको अवस्था छ र यो एजेन्डा पनि छानबिनको रूपमा चाहिँ तपाईँको अख्तियारमा रहेको अवस्था छ। किन भन्दा यो इस्यु नै अख्तियारबाट सुरु भएको, इन्फर्मली रूपले त अख्तियारबाट सुरु भएको। किन अध्यागमनका कर्मचारीहरू चाहिँ तपाईँको अख्तियारमा बयान दिने क्रममा चाहिँ गृह मन्त्रालयको चाहिँ सचिवालयसम्म जोडिएको छ भन्ने कुरा त्यहाँ दिएको बयानको आधारमा त्यो सार्वजनिक भएको चाहिँ कुरा हो हैन। भनेपछि त अख्तियारमा कुनै न कुनै प्रकारले छानबिनमा त रहेछ भन्ने त देखिन्छ चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो प्रक्रियालाई चाहिँ तपाईँको छानबिनमै रहेको अवस्थामा सामान्यतः नर्मली रूपले सिस्टमको हिसाबले के हो त भन्दा राज्यको एउटा अङ्गले चाहिँ छानबिन गरिरहेको अवस्थामा अर्को अङ्गले छानबिन गर्ने कि नगर्ने त भन्ने बारे पनि एउटा सिस्टमसँग जोडिएको विषय हो। त्यसकारण एउटा अङ्गले छानबिन गर्ने प्रक्रियाको लागि त केही समय वेट एन्ड सी गर्न त फेरि उपयुक्त नै हुन्छ भन्ने पनि हो। त्यसो भएको हुनाले चाहिँ यो बिचको चाहिँ बाटो खोजेर सदन पनि सुचारू गर्ने र एजेन्डा पनि मर्न नदिने, यो बाटो अपनाउँदाखेरि दुई बुँदे सहमति बेठिक भयो भन्ने चाहिँ लाग्दैन।
गएको असार 15मा केपी शर्मा ओलीले जुन विश्वासघात गर्नुभयो तपाईँहरूमाथि, त्यो पश्चात पनि सरकारलाई तपाईँहरू विश्वास गर्नुहुन्छ?
अब होइन, सरकारको विश्वास र अविश्वासको प्रश्न होइन यो त। प्रश्न के हो त एजेन्डाको आधारमा हुने हो, मुद्दाको आधारमा हुने हो, गतिविधिहरूको आधारमा हुने हो। निरपेक्ष सरकारसँगको विश्वास र अविश्वास भन्ने त हुँदैन, त्यो त गतिविधिको आधारमा हुने हो। गतिविधिको आधारमा उहाँले गरेका निर्णय कदमहरूको आधारमा त हामीले भनिरहेकै छौँ सुरुदेखि नै। पहिलो कुरा त त्यो एजेन्डा के कारणले सरकार परिवर्तनको एजेन्डा सुरु भयो त भन्दाखेरि चाहिँ भुटानी शरणार्थी इस्युको बारेमा बेचन झाको गिरफ्तारीपछि बेचन झाले प्रहरीमा दिएको बयानमा हैन, बालकोट र चाहिँ तपाईँको चाहिँ बुढा नीलकण्ठ जोडिएपछि त्यहाँसम्म जोडिसकेपछि अनि हतारोमा चाहिँ सरकार परिवर्तन गरेर बेचन झाको बयानलाई परिवर्तन गर्ने प्रक्रियामा गयो, भुटानी शरणार्थी इस्युलाई चाहिँ छिपाउने लुकाउने प्रक्रियामा गयो, बचाउने प्रक्रियामा गयो। त्यस कारणले गर्दाखेरि यो भ्रष्टहरूलाई रक्षा गर्ने प्रक्रियाको सुरुवात नै एजेन्डा नै त्यहाँबाट सुरुवात भएको चाहिँ छ। त्यसमा यो बेठिक भयो भन्ने कुरा हो। दोस्रो कुरा संवैधानिक रूपले हो, दुईटा दल मिलिसकेपछि तपाईँको लार्जेस्ट पार्टी बनिसकेपछि हैन, त्यो अवस्थामा चाहिँ तपाईँ मेजोरिटी बनिसकेपछि कुनै पनि टाइममा सरकार चेन्ज हुन सक्छ। सरकार चेन्ज नै हुन सक्दैन भन्ने कुरा त होइन, चेन्ज हुन त सक्छ। तर सरकार चेन्ज हुने प्रक्रियामा पनि विधिमा त टेक्नु पर्यो नि। विधिमा नटेकिकन चाहिँ तपाईँको संविधानको 76(2) अनुसार चाहिँ बनेको सरकार विफल बनाइसकेपछि हैन, आफैले विफल बनाइसकेपछि त 76(3) मा जानु पर्यो हैन, 76(3) मा जानु पर्यो। 76(3) मा नगइकन चाहिँ फेरि पनि 76(2) नै रि गर्न खोज्नु भनेर भनेको त विधिको उल्लङ्घन हो, संविधानको उल्लङ्घन हो हैन। अब यही प्र्याक्टिसबाट जाने हो भनेदेखि त 76(3) त कहिले पनि आउँदैन, यही प्र्याक्टिसबाट जाने हो भने त 76(5) पनि कहिले पनि आउँदैन चाहिँ हैन। भनेपछि त 76(3) र 76(5) त संशोधन हुन जान्छ यो प्रक्रियाबाट जाने हो नि त।
भनेपछि त संविधानको त गम्भीर उल्लङ्घन देखियो नि। किन त्यसरी उल्लङ्घन गर्नुभयो त भन्दाखेरि यो चाहिँ तपाईँको भ्रष्टाचारसँग जोडिएका इन्ट्रेस्टहरूको कारणले गर्दाखेरि, एजेन्सीहरूसँग जोडिएका इन्ट्रेस्टको स्वार्थहरूको कारणले गर्दाखेरि चाहिँ संविधान समेत पनि उल्लङ्घन गर्न पुग्यो भनेर भनिरहेका छौँ। त्यस कारणले संविधान पनि फलो भएन र भ्रष्टहरूको रक्षा गर्ने इन्टेन्सनबाट चाहिँ यो प्रक्रिया सुरु, सरकार गठनको प्रक्रिया सुरु भयो भनेर भनिरहेका छौँ। खैर जे होस्, सरकार त बनिसक्यो, दुईवटा दल मिलिसकेपछि सरकार त बनिसक्यो। बनिसकेपछि हामीले के भनिरहेका छौँ त भन्दाखेरि सरकारको काम कारबाहीको गुण र दोषको आधारमा हेर्छौँ, त्यो आधारमा हामीले प्रतिपक्षको बेन्चमा बसेर त्यही आधारमा समर्थन र विरोध गर्छौँ भनेर चाहिँ भनिरहेका चाहिँ छौँ।
अब यो दुई बुँदे मानेनन्, लागू गरेनन्, बल मिचाइ गरे भनेपछि के गर्नुहुन्छ होला त?
अनि यो त फेरि पनि यो एजेन्डा त जीवित छ नि, फेरि पनि उठाउनलाई त जीवित छ। किन त भन्दाखेरि दुई बुँदेको इस्युको बारेमा तपाईँको चाहिँ एउटा त के अरे अख्तियारबाट चाहिँ छानबिन हुँदैछ, अख्तियारले कुनै न कुनै ढङ्गले सम्बोधन गर्नेछ भन्ने प्रकारको चाहिँ अपेक्षाका साथ सुरु भएको चाहिँ छ। मान्नुहोस् भोलि चाहिँ अख्तियारले यो एड्रेस गरेन होइन, त्यस पछाडि सदन त छँदैछ त, फेरि चाहिँ सदनमा उठाउने कुरा त छँदैछ। यो विषय बेठिक हो, अब हामी उठाउँदैनौँ, यो बेठिक रहेछ भनेर चाहिँ च्याप्टर क्लोज गरेको भए पो एजेन्डा सिद्धियो भन्ने कुरा हुन्थ्यो। एजेन्डा त जीवित राखिरहेको चाहिँ छ, एजेन्डा सिद्धिन त दिएको छैन त, एजेन्डा त जीवित राखेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि एजेन्डा जीवित भएको हुनाले कुनै पनि टाइममा यो उठ्न सक्ने, भोलि चाहिँ उपयुक्त ढङ्गले छानबिन हुन सकेन, उपयुक्त ढङ्गले चाहिँ त्यसको चाहिँ समाधान हुन सकेन भनेदेखि त फेरि पनि इस्यु त उठ्छ र उठिरहन्छ।
अब जस्तो यो शरणार्थी भिजिट भिसा, अहिले भिजिट भिसाको कुरा गर्दै गर्दाखेरि तपाईँले व्यवस्थामाथि खतरा भन्नुभयो, राजावादीको आन्दोलन त सिद्धियो भन्छन्, अझै व्यवस्थामाथि खतरा देख्नुहुन्छ?
होइन, यो चाहिँ तपाईँको राजावादीको आन्दोलन चाहिँ यो तपाईँको के हो त भन्दाखेरि मुलुकमा द्वन्द्व मचाउनको लागि उठेको विषय हो। अहिले राजालाई पुनर्स्थापित गर्नलाई उठेको विषय पनि होइन, हिन्दू राज्य बनाउनलाई उठेको विषय पनि होइन। यो त के हो त भन्दाखेरि अस्थिरता क्रिएट गर्नलाई मात्रै उठेको विषय हो। अस्थिरता र अराजकता क्रिएट गर्ने र मुलुकलाई द्वन्द्वमा फसाउने। द्वन्द्वमा फसाइसकेपछि के हुन्छ त भन्दाखेरि बाह्य शक्ति केन्द्रहरू आकर्षित हुन्छन्, बाह्य शक्ति केन्द्रहरूको प्लेग्राउन्ड बनाउँछन् र बाह्य शक्ति केन्द्रहरूको प्लेग्राउन्ड बनाउनका लागि उठाइएको एजेन्डा हो यो चाहिँ, होइन। त्यसकारणले अहिले शक्ति केन्द्रहरूको एजेन्सीहरू कुनै एउटा एजेन्डाको पक्षपाती होइन, होइन। उनीहरूको एजेन्डा हो भने के हो त भन्दाखेरि मुलुकमा कसरी अस्थिरता क्रिएट गर्ने, कसरी द्वन्द्व क्रिएट गर्ने भन्ने एकसूत्रीय एजेन्डा हो, होइन। त्यो एजेन्डा स्थापित गर्नका लागि, त्यो एजेन्डाको लागि के गर्छन् त उसले भन्दाखेरि चाहिँ के के एजेन्डाहरू उठाउँदाखेरि चाहिँ त्यहाँ पुर्याउन सकिन्छ भनेर ट्याक्टिकली रूपले त्यहाँ पुर्याउने एजेन्डाहरू खोजी गरेर उठाउने हो, होइन। तपाईँको राजतन्त्र रहेछ भने चाहिँ गणतन्त्रको उठाउन सक्छ, गणतन्त्र रहेछ भने राजतन्त्रको उठाउन सक्छ, होइन। तपाईँको धर्मनिरपेक्ष छ भने तपाईँको हिन्दू राज्यको कुरा उठाउन सक्छ, हिन्दू राज्य रहेछ भने के अरे धर्मनिरपेक्ष कुरा उठाउन सक्छ, होइन। त्यस कारण यो त के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे के गर्दाखेरि द्वन्द्व क्रिएट गर्न सकिन्छ त्यो उठाउने हो। मल्टिपार्टी डेमोक्रेसी छ, होइन, नन पार्टी सिस्टम उठाउन सक्छ त्यसको विरुद्धमा, तर नन पार्टी सिस्टमको पक्षपाती हो त भन्दाखेरि कुनै एउटा सिस्टमको पक्षपाती होइन, होइन। सङ्घीयता रहेछ भने त्यसलाई कसरी उल्टाएर नन सङ्घीयताको चाहिँ एकात्मक कसरी लैजान सकिन्छ, एकात्मक कुरा उठाउने, एकात्मक सिस्टम रहेछ भने सङ्घीयता उठाउने, होइन। के गर्दाखेरि द्वन्द्व मचाउन सकिन्छ त्यही उठाउने हो चाहिँ। त्यस कारणले अहिले शक्ति केन्द्रहरूका एजेन्सीहरू चाहिँ जो नेपालको राज्य सञ्चालन गरिरहेका जो एजेन्सीहरू छन् ती एजेन्सीहरूलाई चाहिँ तपाईँको कुनै सिस्टमको बारेमा उठाइएको होइन, होइन। एउटा त्यो होइन, यो क्लियर हुनुपर्छ। कुनै सिस्टमको लागि उठाइएको होइन, द्वन्द्व क्रिएट गर्नलाई, अस्थिरता क्रिएट गर्नलाई मात्रै उठाइएको र कुनै पार्टीलाई, कुनै नेतालाई स्थापित गर्नलाई उठाइएको पनि होइन, होइन। त्यो त प्रयोग गर्नलाई मात्रै उठाइएको, न त राजालाई चाहिँ स्थापित गर्नलाई उठाएको, न त अहिले कङ्ग्रेस र एमाले चाहिँ गठबन्धन सरकार बनाएर चाहिँ यसलाई स्थापित गर्ने हो भनेर चाहिँ उठाउन खोजेको त्यो पनि होइन। यो त के हो त भन्दा द्वन्द्वमा लैजानका लागि चाहिँ प्रयोग गर्ने कुरा हो। उदाहरणको लागि चाहिँ ओलीजी चाहिँ संविधान मिचेर किन चाहिँ ओलीजीलाई नै प्रायोरिटी दिएर चाहिँ सरकार बनायो त भन्दाखेरि चाहिँ ओली महत्त्वाकांक्षी हुनुहुन्छ, उहाँ चाहिँ पद र पदको लागि जे पनि गर्न तयारी हुनुहुन्छ, होइन, संविधान कानुन जे पनि मिच्न तयारी हुनुहुन्छ, होइन, जसका विरुद्ध पनि उहाँ हमला गर्न तयारी हुनुहुन्छ। भनेपछि त द्वन्द्व क्रिएट गर्नलाई त उहाँ त एउटा चाहिँ बलियो अस्त्र हुन सक्ने भयो नि, बलियो कार्ड बन्न सक्ने भयो नि, होइन। त्यस कारणले गर्दाखेरि संविधान मिचेर भए पनि ओलीमा गएको कारण त्यो हो चाहिँ।
एजेन्सीहरूले त्यहाँ लगेको हो चाहिँ। यसको तात्पर्य ओलीलाई स्थापित गर्नलाई त होइन, ओली ठिक छ सही छ, एमाले ठिक छ सही छ भन्ने त होइन, त्यो त प्रयोग गर्नलाई कार्ड प्रयोग गरेको हो होइन। संविधान अनुसार त देउवालाई प्रयोग गर्नुपर्ने, देउवालाई किन प्रयोग गर्न तयारी भएन त भन्दाखेरि लोकतान्त्रिक पार्टी भनेर भन्ने मध्यभागी बाटो खोज्ने चाहिँ बिच बिचको बाटो खोज्छ चाहिँ, अरूहरूको विरुद्ध निर्मम ढङ्गले प्रहार गर्न त सक्दैन त देउबा त चाहिँ। भनेपछि देउबाभन्दा बेटर त ओली हुने भयो नि, त्यसले त्यहाँ ओली खोज्यो चाहिँ होइन। अब प्रचण्डको सन्दर्भमा त झन् के त भन्दाखेरि जति प्रब्लम पैदा भए पनि संवाद गर्ने, कुराकानी गर्ने, सहमति गर्ने, शान्ति शान्ति भन्ने मेलमिलाप गरिहाल्छन्। प्रचण्ड त सहमति र समायोजन गर्न त सिपालु हुनुहुन्छ भन्ने बुझेका छन्। त्यसले गर्दाखेरि उनीहरूको नजरमा सहमति सम्झौता गर्ने, समझदारीमा लैजाने खालको पात्र त चाहँदैन उनीहरू। उनीहरू चाहन्छ के त भन्दा एक अर्कोका विरुद्ध दुश्मनीपूर्ण ढङ्गले हमला गर्ने, ध्वंस मचाउने त्यो मान्छे चाहन्छ। हेर्नुहोस् न, त्यो घटनाक्रम देखिरहनु भएको छ नि, बेफाकैमा चाहिँ बिना कारण चाहिँ त्यत्रो राज्यको सन्दर्भमा के अरे विद्युत प्राधिकरणलाई मुनाफामा लैजाने, सुशासन कायम राख्ने र चाहिँ तपाईँको चाहिँ लोड सेडिङ अन्त्य गर्ने कुलमानी घिसिङमाथि मनपरी ढङ्गले हमला गर्यो। त्यो के त होइन, द्वन्द्व मचाउनलाई हो नि होइन। तपाईँको चाहिँ होला रवि लामिछानेले मिस्टेक गरे होला, हिजो चाहिँ पोलिटिक्समा नलागेको बेलामा सहकारी ठगी सम्बन्धी इस्युहरूमा होला इन्भल्भ होला, व्यक्तिगत रूपले इन्भल्भ छँदै छैन भनेर भन्न नसकेला, तर त्यसैलाई बेस बनाएर चाहिँ पुरै चाहिँ मानिस चाहिँ बदला लिने, प्रतिशोध लिने ढङ्गले गइरहेको चाहिँ छ होइन। बालेन शाहको सन्दर्भमा त्यस्तै देखिरहेको चाहिँ छ होइन। अहिले माधव नेपालजीमाथि त्यो खालको कारवाही गरिरहेको छ। हो, माधव नेपालले गरेका क्याबिनेटबाट गरेका निर्णयहरूमा त्रुटि छैन भनेर म भन्दिनँ चाहिँ, भ्रष्टाचार र कमिसनसँग चाहिँ जोडिया छैन भनेर भन्न सकिँदैन होइन। तर त्यो जोडिएको रहेछ भने संविधान सम्मत गर्नुपर्छ, कानुन सम्मत ढङ्गले छानबिन गर्नुपर्छ भन्ने कुरा हो। तर यो टाइममा जुन परिस्थितिमा चाहिँ माधव नेपालका विरुद्ध कदम चालिएको छ, यो त विध्वंस मचाउने तरिका हो नि, यो त द्वन्द्व मचाउने तरिका हो नि होइन। सब मतलब पुरै चाहिँ हिंसात्मक रूपले द्वन्द्व मचाउने, भित्तामै पुर्याउने, निषेध गर्ने चाहिँ अरू गराउने। अब त्यसको लागि के भनिदिएको छ त भन्दाखेरि ल तपाईँहरू दुईवटा पार्टी कङ्ग्रेस र एमाले लार्जेस्ट पार्टी बनाउने हो, ठुलो पार्टी दुई दलीय सिस्टममा लैजाने हो, तपाईँहरू नै हो गर्न सक्ने, तपाईँहरू दुई दलीय सिस्टममा लैजाने, अरू सबलाई सिध्याइदिनुपर्छ भनेर भनेपछि ओलीजी मक्ख परेर चाहिँ तपाईँको चाहिँ साँच्चैकै दुई दलीय सिस्टममा साँच्चैकै लार्जेस्ट पार्टी बनाएर लैजाने चान्स आएको छ भनेर उहाँ मक्ख परेर त्यो दिशातर्फ लैरहनु भएको छ होइन। दलहरूलाई सिद्ध्याउनलाई, एकलाई अर्कोलाई सिद्ध्याउनलाई चाहिँ कार्डको रूपमा प्रयोग गरिरहेको छ भन्ने कुराको अनुभूति छैन उहाँमा चाहिँ, समस्या त्यही हो चाहिँ। त्यस कारणले त्यो अहङ्कार र महत्त्वाकांक्षीलाई क्यास गर्ने हो। अहिले शक्ति केन्द्रहरूले क्यास गर्ने भनेर भनेको जो अहङ्कार छ, जो महत्त्वाकांक्षी छ, जो पद प्रतिष्ठावादी छ होइन, जो व्यक्तिवादी छ, त्यसलाई प्रयोग गर्ने हो नि। हिस्ट्रीमा हेर्ने हो भने त जङ्गबहादुरलाई कसरी प्रयोग गरे त भन्दा जङ्गबहादुर एकदम महत्त्वाकांक्षी थियो, पदको लागि एकदम क्रेजी थियो। त्यसले ब्रिटिस साम्राज्यवादले के पायो त भन्दाखेरि ढुङ्गा खोज्दाखेरि देउता फेला पर्यो। त्यो बेलामा चाहिँ तपाईँ के अरे जङ्गबहादुरलाई प्रयोग गरेर चाहिँ कोत पर्व लगायतका थुप्रै पर्वहरू चाहिँ मचाउन सफल भयो। हत्याकाण्डहरू मचाएर चाहिँ तपाईँको कु गरे चाहिँ, कु गरेर के गर्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजहरूको चाहिँ त्यो इस्ट इन्डिया कम्पनीको प्रभुत्व चाहिँ अर्ध उपनिवेश कायम गर्ने प्रक्रियामा गयो नेपालमा चाहिँ होइन। त्यहाँदेखि नेपाल अर्ध उपनिवेशमा कसरी पुग्यो त भन्दाखेरि चाहिँ हिस्ट्रीमा हेर्दाखेरि त जङ्गबहादुर जस्ता महत्त्वाकांक्षीलाई प्रयोग गरेर लैरहेको छ नि होइन। त्यस कारणले ठिक त्यस्तै गरिकन अहिले पनि तपाईँ के त भन्दाखेरि यस्तै महत्त्वाकांक्षी, पद प्रतिष्ठावादी, पैसाको निम्ति, पदको निम्ति जे पनि गर्न तयार हुने प्रकारका चाहिँ संविधान, कानुन, विधि, प्रणाली सब मिचमाच गरेर भए पनि जान तयारी गर्ने मान्छे फेला पर्यो भने नै उनीहरूको निम्ति ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुने हो। त्यस कारणले गर्दा यो कार्डको रूपमा प्रयोग भइरहेको अवस्था हो अहिले चाहिँ होइन। कार्डको रूपमा प्रयोग भइरहेको छ। त्यो प्रकारान्तर रूपले चाहिँ कहाँ त भन्दा अस्थिरता र द्वन्द्व मचाउने, विदेशी शक्ति केन्द्रको अखडा बनाउने, मुलुकको राष्ट्रिय अस्मितालाई ध्वंस गर्ने एउटा नयाँ ढङ्गले प्रयोग गरिरहेका हुन्छन् होइन। विभिन्न ढङ्गले कहीँ भुटानी मोडलबाट प्रयोग गरिरहेका हुन्छन्, कहीँ सिक्किमी मोडलबाट प्रयोग गरिरहेका हुन्छन्, कहीँ पछिल्लो समयमा बङ्गलादेशको चाहिँ के अरे प्रक्सी चाहिँ विद्रोहको चाहिँ मोडलबाट प्रयोग गरिरहेका हुन्छन्, कसैलाई कुनै रूपबाट प्रयोग गरिरहेका हुन्छन् होइन। अब युक्रेनमा चाहिँ तपाईँको चाहिँ जेलेन्स्कीलाई चाहिँ एउटा ढङ्गले प्रयोग गरिरहेको चाहिँ छ। यस्तो यस्तो टाइपका चाहिँ विभिन्न पात्रहरूलाई विभिन्न ढङ्गले प्रयोग गरिरहेका हुन्छन्। यही प्रयोग गर्ने क्रममा चाहिँ नेपालमा पनि द्वन्द्व क्रिएट गर्नलाई विभिन्न पात्रहरूलाई विभिन्न ढङ्गले प्रयोग भइरहेको छ। यसैको चाहिँ कारणले गर्दाखेरि अस्थिरता, अराजकता दिशातर्फ मुलुक गइरहेको हुनाले यो राष्ट्रियताको निम्ति गम्भीर खतराको दिशातर्फ गइरहेको छ है। त्यस कारणले हामी संयम, धैर्य बन्दै बन्दै सहमति, समझदारी, सुचारू रूपले सिस्टमलाई पनि सुचारू रूपले रन हुन दिनु पर्यो, निरन्तरतामा लैजानु पर्यो। अस्थिरता र अराजकता क्रिएट भएर द्वन्द्व परिस्थिति क्रिएट हुन दिनु भएन, विदेशी शक्ति यिनीहरूलाई क्रीडास्थल बनाउने अवसर दिनु हुँदैन भनेर यो बाटोबाट लागिरहेको अवस्था हो।
तपाईँले दुई दलीय व्यवस्था त भन्नुभयो, अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमण पश्चात नेपाल आएपछि वाम एकतामा लागिराख्नु भएको छ भन्ने चर्चा चलिरहेको छ। यो साँच्चै वाम एकताको चर्चा सही हो त चलेको?
अब यो चर्चा कहाँबाट कसरी सुरु भएको छ, के भएको छ, सबै तपाईँलाई जानकारी छैन, थाहा छैन। तर सामान्य रूपले चाहिँ भन्नुपर्दाखेरि कम्युनिस्टहरू एक ढिका हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने कुरा त परम्परादेखि नै चल्दै आइरहेको मान्यता हो। एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टी हुनुपर्छ भन्ने कुरा स्वत विषय हो। त्यहाँले कम्युनिस्टहरू नेपालमा विभिन्न ढङ्गले विखण्डित र विभाजित भएको हुनाले एकताबद्ध हुनुपर्छ, एकजुट भएर जानुपर्छ भन्ने मान्यताको बारेमा सामान्यतः कम्युनिस्टहरू सहमत हुन्छन् र हुनुपर्दछ भन्ने हो। तर अहिलेको परिस्थितिमा के छ भन्दाखेरि मैले अघि पनि भने, जब तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध पश्चात चाहिँ विश्व साम्राज्यवाद कम्युनिस्ट मुभमेन्टभित्र छिर्न थाल्यो। कम्युनिस्ट मुभमेन्टभित्र छिरेर चाहिँ तपाईँको तोडफोड गर्ने, टुटाउने, फुटाउने, उचाल्ने, पछार्ने सबै हत्कण्डाहरू अपनाउन थालिसकेपछि इनर स्ट्रगलमा चाहिँ तपाईँको साम्राज्यवाद चाहिँ छिर्न थालिसकेपछि के भयो त? कम्युनिस्ट आन्दोलन चाहिँ विखण्डित भयो, विभाजित भयो, तोडफोड भयो। सानातिना विषयहरूमा सानातिना मतभेदहरूलाई पनि तिललाई ताड बनाउँदै चाहिँ उचाल्ने र पछाड्ने प्रक्रियाबाट बढ्दै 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 गएर चाहिँ एकले अर्कोलाई धोकेबाज, एकले अर्कोलाई गद्दार आदि भन्दै भन्दै गएर चाहिँ पार्टीहरू टुटफुटको दिशामा पुग्यो। त्यस कारणले गर्दाखेरि फेरि पनि के त भन्दाखेरि जहाँ जहाँ समस्या छ ती समस्याहरूको पोइन्ट आउट गर्दै त्यसबाट सुधार गर्दै गर्दै लगेर चाहिँ तपाईँको फेरि पनि युनिफाइड गर्नुपर्छ, एकताबद्ध गर्नुपर्छ भन्ने कुरामा हामी पूर्णतः सहमत छौँ, होइन। तर अब अहिले नै यो सम्भव छ कि छैन त भन्दाखेरि कुनै पनि विकासको गतिको नियम त एउटा समय त लिन्छ। अहिलेको परिस्थिति हेर्दाखेरि अब एमालेको लिडरसिपको सन्दर्भमा हेर्दा एमाले सबैलाई हामी त्यसो त भन्दैनौँ। एमालेभित्र कम्युनिस्ट क्रान्तिकारी पनि हुनुहुन्छ, देशभक्तहरू पनि हुनुहुन्छ, राष्ट्रवादीहरू पनि हुनुहुन्छ। यसमा हामीलाई कुनै दुविधाको विषय होइन। समस्या के मात्रै भन्दा त्यसको लिडरसिप चाहिँ तपाईँको चाहिँ अहिले उहाँले ओलीजीले जसरी सोचिरहनु भएको छ, होइन, कम्युनिस्ट आचरण, कम्युनिस्ट विचार, कम्युनिस्ट चिन्तन दृष्टिकोणको हिसाबले उहाँले सोचिरहनु भएको छैन, होइन। उहाँको व्यक्तिवादी महत्त्वाकांक्षीलाई क्यास गरेर चाहिँ एजेन्सीहरूले बढी उचाल्ने र पछाड्ने गरेर मतलब खेलाइरहेको अवस्था हो। यो अवस्थाले गर्दाखेरि चाहिँ यो अवस्था, यो प्रवृत्ति हाबी भइरहँदासम्म, कम्युनिस्ट एकता गर्न कठिन छ। त्यस कारणले गर्दाखेरि उनीहरू कम्युनिस्ट एकता नगराउनका लागि पनि यो प्रवृत्ति हाबी गरिरहन्छन्। एजेन्सीहरूले त यो प्रवृत्ति पायो भने त जति पनि तोडफोड गर्न पाइरहन्छ त कम्युनिस्टहरूलाई त भन्ने हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि अब यो ढङ्गले चाहिँ तपाईँको प्रयोग गर्ने, तोडफोड गर्ने, एकले अर्कोलाई बदला लिने, एकले अर्कोलाई प्रतिशोध लिने, कहीँ एकता गर्न नदिने, कहीँ सहकार्य गर्न नदिने, यो ढङ्गले एजेन्सीहरूले परिचालन गरिरहेका हुन्छन्। उहाँकै प्रवृत्तिमा उहाँमा देखा परेका समस्याहरू, सीमाहरू, कमी कमजोरीलाई क्यास गरेर प्रयोग गरिरहेका हुन्छन्। त्यसो भएको हुनाले चाहिँ हाम्रो आग्रह के हो त भन्दाखेरि यस प्रकारको महत्त्वाकांक्षी पद प्रतिष्ठावादी खालका चिन्तनबाट मुक्त हुनु पर्यो, होइन। त्यस्तो अहङ्कारवादी चिन्तनबाट मुक्त हुनु पर्यो। मुक्त भएर डेमोक्रेटिक सिस्टमबाट जानु पर्यो, सहमति र सहकार्यको मोडलबाट जानु पर्यो, सबैलाई मिल्ने र मिलाउने मोडलबाट जानु पर्यो। मुलुक सङ्कटमा छ, होइन, हाम्रै महत्त्वाकांक्षीलाई क्यास गरेर मुलुकलाई सिद्ध्याउनु खोज्दैछ, राष्ट्रिय अस्मितालाई सिद्ध्याउनु खोज्दैछ, त्यसको लागि हामीलाई कार्ड बनाउनु खोज्दैछ, हामी कार्ड बन्नु भएन भनेर हामीले आग्रह गरिरहेको विषय हो चाहिँ।
प्रश्न माओवादीले विद्यादेवी भण्डारीको नेतृत्व स्वीकार्छ भनेर सञ्चार माध्यममा उठे होइन?
अब यहाँले चाहिँ जो पूर्व राष्ट्रपतिको चाहिँ कुरा जो उठाउनु भयो, अब पहिलो कुरा त अब पूर्व राष्ट्रपतिज्यू कसरी जानुहुन्छ उहाँ आफैमा निर्भर रहने कुरा हो, होइन। उहाँ कम्युनिस्ट पार्टीमा या कम्युनिस्ट मुभमेन्टभित्रै चाहिँ तपाईँको चाहिँ फर्केर कम्युनिस्ट पार्टीको जिम्मेवारी लिएर त्यो ढङ्गले क्रियाशील भएर जानुहुन्छ कि या चाहिँ अब स्वतन्त्र ढङ्गले चाहिँ रहिरहनुहुन्छ भन्ने कुरा उहाँमै निर्भर रहने विषय हो, होइन। संविधान र कानुनले चाहिँ कुनै छेकबार देखिँदैन। अब रिटायर भइसकेपछि राजनीतिमा लाग्न पाउँदैन भन्ने कुरा त चाहिँ कहीँ पनि छेकबार देखिँदैन। किन त भन्दा रिटायर भइसकेपछि स्वाभाविक ढङ्गले चाहिँ एउटा नागरिक बन्ने हो। हरेक नागरिकलाई पार्टी खोल्ने स्वतन्त्रता छ, हरेक नागरिकलाई पार्टीमा लाग्ने स्वतन्त्रता छ, विचार अनुसारको आस्था अनुसारको गतिविधि गर्ने स्वतन्त्रता छ, होइन, सङ्गठित हुने स्वतन्त्रता छ। संविधानले त त्यो अधिकार त ग्यारेन्टी गरिदिएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि जेनरली संविधानको चाहिँ स्थिति हेर्दाखेरि अब पूर्व राष्ट्रपतिज्यूलाई पनि राजनीतिमा सक्रिय हुन चाहनुभयो भने बाटो खुला देखिन्छ, होइन। अब लाग्ने नलाग्ने कुरा त उहाँमा आफैमा निर्भर रहने कुरा हो, पहिलो कुरा त्यो। दोस्रो कुरा मान्नुहोस् उहाँ लाग्नुभयो, होइन, अब कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट पार्टीमा उहाँ लाग्नु भयो भने पनि चाहिँ कम्युनिस्ट मुभमेन्टमा युनिफाइड गरेर लैजाने खालको पार्टीहरूलाई युनिफाइड गरेर लैजाने दिशामा उहाँ कति तयारी हुनुहुन्छ, हुनुहुन्न, लाग्नुहुन्छ लाग्नुहुन्न, के गर्नुहुन्छ त्यो उहाँमा निर्भर हुने विषय हो, हैन। त्यस कारणले गर्दा त्यो धेरै सो कुराहरू उहाँ आफैमा निर्भर हुने कुरा हो। हाम्रो चाहना, हाम्रो इच्छा आकाङ्क्षाको कोणबाट हेर्दाखेरि त हामी त के भन्छौँ भन्दाखेरि जोसुकै पात्रहरू किन नहोस्, कम्युनिस्ट मुभमेन्टमा सबै चाहिँ कम्युनिस्ट मुभमेन्टमा लाग्नु पर्यो, सबै सङ्गठित भएर लाग्नु पर्यो, सकेको आफ्नो योगदान पुर्याउनु पर्यो, हैन। आफ्नो जीवनकालमा बाँकी जीवनकाललाई कम्युनिस्ट मुभमेन्टमै योगदान पुर्याउनु पर्यो। कम्युनिस्ट मुभमेन्ट भनेर भनेको त यो त आन्दोलन हो, यो चाहिँ, हैन। समाजवादी क्रान्ति पुरा नहुँदासम्म त एउटा आन्दोलनको रूपमा अगाडि बढ्न जरुरी छ। आन्दोलनमा हरेक खालका पात्रहरूको जरुरी छ, हरेक खालका व्यक्तित्वहरूको जरुरी छ। त्यस कारणले गर्दाखेरि आन्दोलनको चाहिँ यात्रा भएको हुनाले यो आन्दोलनको यात्रामा जो कोही साथीहरू पनि, जो कोही मित्रहरू पनि, जो कोही व्यक्तित्वहरू पनि चाहिँ आन्दोलनमा लाग्दिँदाखेरि राम्रो हुन्छ भनेर भन्ने हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ हाम्रो सदा इच्छाको हिसाबले भन्ने हो भने त, हाम्रो आकाङ्क्षाको हिसाबले भन्ने हो भने त सबै आन्दोलनमा लाग्नुपर्छ भनेरै भन्ने हो चाहिँ, कम्युनिस्ट मुभमेन्टमा लाग्नुपर्छ भनेर भन्ने हो चाहिँ। तर अब लाग्ने नलाग्ने त व्यक्तिमा निर्भर रहने कुरा हो, उहाँमा निर्भर रहने कुरा, उहाँ कसरी जानुहुन्छ उहाँमा निर्भर रहने विषय हो भन्ने लाग्छ।
जस्तो तपाईँले जङ्गबहादुर राणाको अघि नाम लिनुभयो होइन, नेपालमा राणा शासन चलिरहेछ भनेर आर्जु राणालाई इङ्गित गर्छन् कि तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? देउवा राणा देउवा परिवार त्यो
अब यो यस्तो, अब चाहिँ तपाईँको व्यक्तिगत रूपले आर्जु राणाको चाहिँ बारेमा म टिका टिप्पणी त गर्न चाहन्न। व्यक्तिको हिसाबले हामीले हेर्ने कुरा हरेक व्यक्तिको सन्दर्भमा सोचमा हेर्ने हो, विचारमा हेर्ने हो, चिन्तन दृष्टिकोणमा हेर्ने हो, लाइनमा हेर्ने हो चाहिँ। व्यक्तिगत मामला त लेनदेनको मामला त केही पनि होइन। त्यसो भएको हुनाले विचार, चिन्तन र दृष्टिकोणको कोणबाट हेर्दाखेरि चाहिँ अहिले जसरी ओलीजीलाई जसरी साथ दिएर गइरहनु भएको छ, जुन ढङ्गले गइरहनु भएको छ, उहाँहरूको दृष्टिकोण दुई तिनवटा प्रश्नहरूमा गम्भीर चाहिँ समस्या देखिन्छ। पहिलो समस्या कहाँ त भन्दाखेरि राष्ट्रियताकै मुद्दामा क्लियर हुनुहुन्न उहाँहरू चाहिँ। मैले अघि भने ओलीजीको सन्दर्भमा पनि आर्जु राणाजीको सन्दर्भमा पनि राष्ट्रियताको मुद्दामा क्लियर हुनुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको स्वार्थमा खेलेर चाहिँ शक्ति केन्द्रहरूले, एजेन्सीहरूले खेलाउने मौका पाइरहेका चाहिँ छन्, होइन। पहिलो कुरा त्यो। र खेल्ने ठाउँ कहाँ हो त भन्दाखेरि चाहिँ उहाँहरू विभिन्न प्रकारका आर्थिक प्रलोभनहरूमा, सानातिना खालका स्वार्थहरूमा अल्झिने, व्यक्तिगत पद प्रतिष्ठामा अल्झिने, व्यक्तिगत महत्त्वाकांक्षीमा अल्झिने, व्यक्तिगत महत्त्वाकांक्षी र पद प्रतिष्ठामा अल्झिने र विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ आर्थिक चलखेलहरूमा अल्झिने खालका प्रवृत्तिहरू, होइन, त्यहाँ चाहिँ अल्झिन थालिसकेपछि के हुन्छ त, एजेन्सीहरूले पासो थाप्छ। त्यहाँ चाहिँ हरेकले चाहिँ तपाईँ नेताहरूलाई फसाउनलाई पासो थाप्छ, होइन, पासो थाप्छ र पासो थापेर ठिक्क पारिराखेको हुन्छ र जुन बेला प्रयोग गर्नुपर्छ अनि त्यो पासो प्रयोग गरेर चाहिँ नेताहरूलाई मतलब के अरे ट्र्याकमा लिएर आउनको लागि अथवा ट्र्याकमा चाहिँ फसाउनलाई चाहिँ त्यो ढङ्गले गर्ने गर्दछन्। त्यस कारणले यो किन त्यसो गर्छन् त भन्दाखेरि उहाँहरूमा रहेको महत्त्वाकांक्षी, उहाँहरूमा रहेको पद प्रतिष्ठावादी, उहाँहरूमा रहेको पैसावादी, स्वार्थी प्रकारको चिन्तन प्रवृत्ति जो सीमा हुन्छ त्यही सीमालाई प्रयोग गर्ने हो चाहिँ, एजेन्सीले त्यही सीमालाई प्रयोग गर्ने हो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि त्यो सीमालाई प्रयोग गरेर नै तपाईँको चाहिँ त्यसलाई अनि चाहिँ मुलुकमा अस्थिरता क्रिएट गर्नलाई, अराजकता क्रिएट गर्नलाई, द्वन्द्व क्रिएट गर्नलाई प्रयोग गर्दै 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 लगेर प्रकारान्तरले राष्ट्रिय अस्मितालाई सिद्ध्याउने हो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको सवालमा राष्ट्रियताप्रतिको दृष्टिकोणमा सायद क्लियर हुनुहुन्न भन्ने देखिन्छ, समस्या त्यो देखिन्छ। त्यसले गर्दाखेरि ओलीलाई साथ लिइरहनु भएको छ, गरिरहनु भएको छ। दोस्रो कुरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ आर्थिक आचरणसँग जोडिएका विषयहरूको बारेमा, विभिन्न प्रकारका स्वार्थहरूका कुराहरूसँग जोडिएका विषयहरूको बारेमा पनि चाहिँ उहाँहरू क्लियर हुनुहुन्न। राजनीतिमा त यो त चाहिँ सेवाको भावले काम गर्ने कुरा हो नि, यो राजनीतिमा त चाहिँ भोलिन्टियर रूपले सेवाको भावले काम गर्ने कुरा हो नि। भोलिन्टियर रूपले सेवाको भावले काम गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ विभिन्न स्वार्थ ग्रुपहरूमा लागेर स्वार्थ समूहको हिसाबले आर्थिक चलखेलमा लाग्न थालिसकेपछि त त्यो त के भयो त भने व्यवसाय ढङ्गले हेर्न थाल्नुभयो उहाँले, होइन। राजनीतिलाई चाहिँ तपाईँ के कुन रूपमा हेर्नुभयो भने व्यवसाय र पेसाको रूपमा हेर्न थाल्नुभयो, कमाउने थलोको रूपमा हेर्न थाल्नुभयो चाहिँ। अब चाहिँ होइन, राजनीति त कमाउने थलो त होइन नि त, यो त सेवा गर्ने थलो नै हो। आफ्नो एकमुठी प्राण बाँकी रहन्जेलसम्म, के अरे एक थोपा रगत बाँकी रहन्जेलसम्म देशको लागि, जनताको लागि, राष्ट्रको लागि आफूले पनि केही योगदान गरौँ भनेर योगदान गर्ने कुरा हो चाहिँ, होइन। त्यो पेसा व्यवसाय गर्ने कोणबाट राजनीतिलाई दुरुपयोग गर्न त मिल्दैन नि।
किन कैयौँ मान्छेहरूले चाहिँ तपाईँ के त भन्दाखेरि नेपालको राजनीतिक यात्रामा चाहिँ तर त्यसलाई पेसा र व्यवसायको रूपमा लिएर कमाउने थलोको रूपमा लिने, त्यो पदमा पुगेपछि कमाउन पाइन्छ, पैसा आर्जन गर्न पाइन्छ, चुनावमा चाहिँ पैसा खर्च गरेर चुनाव जित्न सकिन्छ। यस्तो प्रकारको चिन्तन प्रवृत्तिबाट जान थाले हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ यो दृष्टिकोणमा क्लियर नभएको कारणले गर्दाखेरि, यो विचार चिन्तन दृष्टिकोणमा क्लियर नभएको कारणले गर्दाखेरि साम्राज्यवादी एजेन्सीहरूले बढीभन्दा बढी चाहिँ त्यस प्रकारको दृष्टिकोणमा क्लियर नभएका मान्छेहरू हैन, कुनै न कुनै प्रकारको स्वार्थमा फँसेका मान्छेहरूलाई बढी प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। त्यस कारणले यहाँ पनि अहिले मुलुकको स्थिति हेर्दाखेरि, अहिलेको अवस्था हेर्दाखेरि एजेन्सीहरूले किन त्यत्रो खेल्ने मौका पाए त भन्दाखेरि खेल्ने ग्राउन्ड दिनुभयो चाहिँ उहाँहरूको सीमा कमी कमजोरीबाट नाजायज फाइदा उठाउने ठाउँ पाउनु पाए तिनीहरूले चाहिँ। मैले अघि नै भने नि, बेचन झाको इस्युले अब चाहिँ त भुटानी शरणार्थी सम्बन्धी इस्युहरूमा कहाँ कहाँ जोडिया थियो, कहाँ कहाँ जोडिया थियो, जब पोल खोल्न थालिसकेपछि त हैन आखिरमा त्यहाँ त चाहिँ एउटा प्लेग्राउन्ड त सुरु बनाउन थाले त त्यहाँ। त्यसो भएको हुनाले चाहिँ यी सबै सवालहरूको बारेमा राजनीतिक कर्मीहरूको सन्दर्भमा, चाहे कम्युनिस्ट आन्दोलनमा होस् चाहे गैर कम्युनिस्ट आन्दोलन होस्, गैर कम्युनिस्ट आन्दोलनको चाहिँ मित्रहरूलाई पनि हामी के आग्रह गरिरहेका छौँ त भन्दाखेरि हामी स्वार्थबाट मुक्त हुनु पर्यो, व्यक्तिगत पद प्रतिष्ठाको स्वार्थबाट मुक्त हुनु पर्यो र मात्र हामीले देश र जनताको लागि आफ्नो विचारअनुसारको सेवा दिन सकिन्छ, विचारअनुसारको योगदान दिन सकिन्छ, देश र जनताको सेवा गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ त्यस प्रकारका स्वार्थहरूमा चाहिँ अल्झिने बित्तिकै स्वार्थहरूलाई चाहिँ समातेर चाहिँ तपाईँको चाहिँ शक्ति केन्द्रहरूले घेराबन्दी गर्ने अनि कठालोमा समात्ने मौका पाइहाल्छ चाहिँ। अनि कठालोमा समातिसकेपछि उठ भने उठ, बस भने बस गर्नुपर्ने स्थिति पैदा हुन्छ। यो त हाम्रै सीमा हो नि, यो सीमाबाट मुक्त हुनुपर्छ, चाहे कम्युनिस्टहरू हुन् चाहे गैर कम्युनिस्ट किन नहोस्। राजनीतिक यात्रामा लागिरहेका चाहिँ सबै नेता कार्यकर्ता सबैप्रति नै हामी के आग्रह गर्छौँ भन्दाखेरि कठालो समात्ने ठाउँ चाहिँ दिनु हुँदैन भन्ने हो चाहिँ। त्यसो गर्न सक्यो भने मात्रै नेपालको विकासको यात्रादेखि लिएर नेपाललाई स्वाधीन बनाउँदै, आत्मनिर्भर बनाउँदै मुलुकको अर्थतन्त्रको विकास लगायतका सबै कामहरू गर्न सक्छौँ। अर्काको कठालोमा समातेर उठ भने उठ, बस भने बसको अवस्थामा भइदिने बित्तिकै त हामी स्वतन्त्र ढङ्गले स्वाभिमान ढङ्गले त केही पनि गर्न सक्दैनौँ त चाहिँ। अब समस्या त्यही त हो त अहिलेको समस्या।
माओवादीका शीर्षस्थ नेताहरू सबै होइन जनतासँग माओवादी कार्यक्रममा जानुभयो, भिज्नुभयो, कस्तो रहेछ अवस्था?
अब अहिले अब हामीले पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म तराई मधेसको अभियान पनि सञ्चालन गऱ्यौँ र पहाडमा पनि अब बैतडीदेखि लिएर कास्कीसम्म पोखरासम्म पहाडको अभियान पनि सञ्चालन गऱ्यौँ र बाँकी अभियान यो बर्सातले गर्दाखेरि अहिले स्थगित भएको भए तापनि बर्सातको सिजन सकेपछि हामी फेरि चाहिँ अभियानहरू सञ्चालन गर्ने भन्ने कुरा चाहिँ छ। र यो अभियानको क्रममा हेर्दाखेरि अभियान अत्यन्तै राम्रो र अत्यन्तै प्रभावकारी प्रकारको भयो भन्ने लाग्छ। किन त भन्दाखेरि हामीले अभियान सञ्चालन गर्नुको तात्पर्य चाहिँ हामीले जनतासँगको समस्याहरू बुझ्नका लागि चाहिँ जनताको राय के हुन्छ, परामर्श के हुन्छ, सुझाव के हुन्छ भनेर जनताको घरदैलोमा जान खोजेको हो, हैन। सबैभन्दा पछाडि परेको तराईमा पनि तपाईँको चाहिँ यो सीमावर्ती क्षेत्रका जनता झनै पछाडि परेको देखिन्छ। यो हुलाकी राजमार्गको सेरोफेरोको जनता सबैभन्दा पछाडि परेको देखिन्छ। त्यस कारण सबैभन्दा पछाडि परेको जनताको राय के हो त भनेर बुझ्न खोजेको हो, हैन। जनताको कुरा सुन्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि अब जनता मुलुक बिग्रिनुको पछाडिको कारण चाहिँ यो भ्रष्टाचार र कमिसन तन्त्रले बिग्रियो चाहिँ, यो स्वार्थी प्रकारको चिन्तन प्रवृत्तिले मुलुक बिग्रियो चाहिँ, टाट पल्टियो। माओवादीले भ्रष्टाचार विरोधी जो अभियान सञ्चालन गरेको थियो यो एकदम ठिक छ, जायज छ, सही छ, त्यो रूपले अगाडि बढ्नुको विकल्प छैन भन्ने कुरा सुशासनको पक्षमा भ्रष्टाचार तन्त्र र कमिसन तन्त्रको विरुद्धमा स्पष्ट रूपमा जनताको अभिमत स्ट्रङली देखा पर्यो र त्यो अभिमतको अगुवा माओवादीले गर्न सक्छ र गर्नुपर्छ भन्ने कुरामा जनताको दृढ अभिमत देखिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्नका लागि पनि अहिलेकै यथास्थितिले त पुग्दैन त, जनताको आर्थिक सामाजिक जीवनमा रूपान्तरण त हुन सकेका छैन त। डेमोक्रेसी त एउटा टाइपको त आएको छ, हैन, गणतन्त्र त आएको छ, तर यो गणतन्त्रको रक्षा गर्दै आर्थिक सामाजिक रूपान्तरणको यात्रामा लाग्नु पर्यो। आर्थिक सामाजिक रूपान्तरणको यात्रामा लाग्नका लागि त कम्युनिस्टहरूले समाजवादी फिलोसफीबाट लाग्नु पर्यो चाहिँ, त्यो रूपले चाहिँ स्वाधीन बनाउँदै लाग्नु पर्यो।
त्यसरी अगाडि बढ्नका लागि पनि माओवादीको विकल्प छैन। माओवादी नै लाग्नुपर्छ, माओवादीको विकल्प छैन। एउटा त्यो देखिन्छ। तेस्रो कुरा के हो त भन्दाखेरि माओवादीहरूलाई र कम्युनिस्टहरूलाई युनिफाइड गरेर लैजाने कुरामा पनि चाहिँ अब मुलुकको निम्ति स्टेटमेन्टसिपको रूपमा, राजनेताको रूपमा प्रचण्ड नै देख्नु भएको चाहिँ छ। कम्युनिस्ट मुभमेन्टमा मात्रै होइन, गैर कम्युनिस्ट मुभमेन्टको स्थिति हेर्दाखेरि पनि चाहिँ तपाईँको एउटा सर्वमान्य प्रकारको व्यक्तित्व देख्नु भएको छ। त्यसैले प्रचण्डले होल कम्युनिस्टहरूलाई युनिफाइड पनि गर्न सक्नुहुन्छ, गर्नुपर्छ। त्यसको साथसाथै गैर कम्युनिस्टहरूलाई पनि साथमा लिएर जान सक्नुपर्छ। र यसरी कम्युनिस्टहरूलाई युनिफाइड गर्नुको साथसाथै गैर कम्युनिस्टहरूलाई पनि ससाथमा लिएर गएर चाहिँ मुलुकको निर्माणको यात्रा, मुलुकको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको यात्रा, मुलुकको समाजवादी क्रान्तिको यात्राको अगुवा गर्न सक्ने प्रचण्ड नै देख्नुहुन्छ। त्यसैले तपाईँको अगुवामा नै पहल गर्नु पर्यो, प्रयास गर्नु पर्यो भन्ने सुझाव पनि, सल्लाह सुझाव पनि आम रूपमा जनताको त्यस्तो देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अहिले यो यस्ता प्रकारका राजनैतिक रूपले यस प्रकारका भावहरू निर्माण गर्ने खालको परिस्थिति देखा पर्यो। त्यसले के देखाउँछ त भन्दाखेरि एउटा नेसनल इन्टिग्रेसनको रूपमा, नेसनल युनिटीको रूपमा चाहिँ माओवादी अभियानले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताको बिचमा चाहिँ पनि सबै जाति, क्षेत्र, लिङ्ग लगायतका समुदायहरूको बिचमा पनि र सबै सबै दलहरूको बिचमा पनि चाहिँ हैन, दलहरूको बिचमा पनि युनिटीको चाहिँ एउटा भाव सन्देश दिएको देखियो। अब जाति, जनजाति, भाषा भाषीहरू चाहे मधेसी हुन्, चाहे थारू हुन्, चाहे चाहिँ तपाईँको चाहिँ पहाडी हुन्, चाहे मुस्लिम हुन्, सबै सबै कम्युनिटीको बिचमा पनि चाहिँ एउटा प्रकारको सद्भाव र युनिटी देखियो, सबैको सम्मान र सत्कार देखियो। त्यस कारणले यसले के देखायो त भन्दाखेरि यो माओवादी मुभमेन्टले चाहिँ नेसनल इन्टिग्रेसन, राष्ट्रिय एकीकरणको प्रक्रियामा चाहिँ हैन, पृथ्वी नारायण शाहले चाहिँ एउटा राज्य एकीकरण त गर्यो, तर भाषा भाषी, धर्म, संस्कृति, सम्पदा बोकेका चाहिँ सभ्यता बोकेका सबै जाति जनजातिले एकीकरण त गर्न सकेको थिएन। र यो अधुरो कार्यको चाहिँ एकीकरणको यो अधुरो कार्य पनि अब माओवादी अभियानले, अध्यक्ष कमरेडको नेतृत्वको यो अभियानले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मको जनतालाई पनि एउटा चाहिँ सबै जाति जनजाति, सबै भाषाभाषीहरूलाई पनि एउटा बृहत्तर रूपमा एकीकरण गर्न सक्ने स्थिति देखियो। त्यसो भएको हुनाले यो राष्ट्रिय एकीकरणको अभियान पनि हो भनेर भन्न सकिन्छ। त्यसो भएको हुनाले यो डेमोक्रेसीको रक्षा गर्ने कुरा, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा, राष्ट्रिय एकीकरणको प्रक्रियालाई अगाडि बढाउने कुरा र सुशासन चाहिँ दिने अभियानको रूपमा चाहिँ यो अभियान चाहिँ सम्पन्न भएको छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले यो अभियान उपलब्धिमूलक रह्यो भन्ने लाग्छ।
हस्, समय र सन्दर्भको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।